हेलो साथीहरू, नमस्ते। तपाईहरु आरामै हुनुहुन्छ होला। Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ साथीहरू। आज फेरि पनि म एक्लै छु, सिङ्गल छु। आज शनिबारको दिन श्रीमती, बुहारी अनि एउटा नाति धिरिदिम धरान नुहाङ राईलाई नाति, छोराको छोरा जेठो नातिलाई भेट्न गएका छन्। किनभने अहिले भर्खर भर्खर छुटेर उता पढ्न पठाएको, अनि श्रीमतीलाई पनि भेटौँ भेटौँ लागेको जस्तो महसुस गरिरहेको थिएँ मैले विगत 2-4 दिनदेखि। अनि उनको त्यो नातिप्रतिको भेट्ने इच्छा मैले बुझिरहेको थिएँ। अनि जानु पो पर्यो बुहारीहरूसँग म पनि भने, अनि ल पुगेर आऊ भनेर मैले छुट्टी दिइहालेँ। किनभने बिहानको एक चरणको काम सकिएकै थियो। अब दिनभरि यही भात तिउन गर्ने हो, मेरो टहल टुक्रा गर्ने हो। अनि अब घर बसेपछि धेरै काम त हुन्छ नै, तर पनि हामी अरूले पनि चलाउन सकिन्छ भन्ने कुरा राख्दै आजको खानेपिने म खान सुरु गर्छु आज चाहिँ। अनि उनले हतार हतार भात पकाइदिन्, अनि यो मासु पकाइदिन्। अनि यो साग चाहिँ मैले आफैले टिपेर पकाएँ। साथीहरू ल म खाना खाने आज्ञा अनुमति चाहेँ। तपाईँहरू खाइसक्नुभयो होला, खानु भएको छैन भने आउनुहोस्, सँगै बसेर खाउँ। अनि हामीलाई हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू श्रोता दर्शक जे जे भए पनि सबैलाई 10 औँला जोडी बिन्ती गरेँ, नमस्कार गरेँ। अनि हामीलाई माया गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद पनि भन्न चाहेँ। म खाना खान सुरु गरेँ। ल म पानीबाट सुरु गरेँ है हजुर, पानीबाट सुरु गरेँ। अनि आज खाना खाएर म चाहिँ मैले श्रीमती हुँदै पनि म चाहिँ आज जङ्गलतिर जानु छ है, काठ पनि काटेको हेर्नु छ, जङ्गल पनि हेर्नु छ, स्वास्थ्य लाभ पनि गर्नु छ। हिँडेर खाना खाएपछि बसेपछि सुगर, त्यो खाना खाइसकेपछि सुगर लेभल बढ्छ, अनि त्यो बेलामा झपक्क निद्रा लाग्छ। अनि सुत्यो भने अझै सुगरले बढी आक्रमण गर्छ। त्यसैले खाना खाइसकेपछि म लगत्तै बाटो लाग्छु आँपखरे जङ्गलतिर। म तपाईँहरूलाई आँपखरे जङ्गलहरूको पनि दृश्य देखाउनेछु। हामीले हाम्रो सामुदायिक वनले स्वीकृति प्राप्त गरेर काट्दै गरेको काठहरू पनि तपाईँहरूलाई देखाउनेछु भन्दै मैले खाना सुरु गरेँ है त साथीहरू। आज मसँग छ मासुको झोल अनि लट्टेको साग। मासुको झोल र लट्टेको साग छ। ल साथीहरू, हिजो तरहरातिर गएर धानको बिउ ल्याएँ, अनि तपाईँको चाहिँ 3टा मालदह आँपको बिरुवा ल्याएँ, 4वटा लिची ल्याएँ, रोपिसकेँ। तपाईँहरूलाई रोपेको पनि देखाउने छु। किन खानु पर्यो भात? खाइहाल्ने हो त्यता पस्केर। ल साथीहरू, खानापिना खाइसकेँ। अब यस्तै हो जिन्दगी चल्दैछ। राति हावाहुरीले तपाईँको चाहिँ अलिक बिझाइ गरेछ बोट बिरुवाहरू। बोट बिरुवाहरूमा पनि अलि बढी केराको बोटहरू, पसाएको बोटहरू, पसाउन लागेको बोटहरू माराक मुरुक गवारा लागेर अलिक क्षतिग्रस्त थियो, धेरै भाँचेछ। यस्तै छ। अब गतिलो ठाउँ छैन, माटो म बोकेर ल्याएको माटोहरू, रुखो माटोहरू, तरै पनि चल्दैछ, यस्तै छ। ल साथीहरू, तपाईँहरू जहाँ जसरी जसरी बस्दै आउनुभएको छ स्वस्थ रहनुहोला। स्वस्थ रहनको निम्ति आहार विहारमा ध्यान पुर्याउनु होला। आहार विहार नै तपाईँको चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ। औषधि चाहिँ आहार विहार। आहार विहार चाहिँ नियमित र तपाईँको मात्रात्मक हिसाबले धेरै जोड घटाउ गरेर प्रयोग गर्नुपर्ने रहेछ। खानेकुराहरू, आहार भनेको खानेकुराहरू तपाईँको चाहे त्यो फलफुल होस्, चाहे त्यो अन्न पानी जेसुकै होस्, सबैलाई मिलाएर सन्तुलन मिलाएर खानुपर्ने रहेछ। अनि श्रम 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 गरेर पसिना बगाएपछि शरीर स्वस्थ रहँदो रहेछ। खाएको कुराहरू असलसँगले पच्दो रहेछ र तपाईँको चाहिँ नि हाम्रो शरीरले जति तपाईँको चाहिँ नि मात्रामा काम गर्नुपर्ने हो त्यति मात्रामा काम गरिएन भने अनि खाएको चिजहरू शरीरमा स्टक रहन्छ, मौजात रहन्छ। भकारीमा थुप्रो लागेपछि अनि त्यसैबाट रोग सुरु हुँदो रहेछ साथीहरू। अरूले भन्दाखेरि कस्तो कस्तो लाग्छ, सबैलाई हो रहेछ, सबैलाई लाग्दो रहेछ। मलाई पनि लाग्यो त्यस्तै, अरूले भन्दाखेरि चाहिँ ए भने जस्तो लाग्थ्यो। अनि काहीँ काहीँ कतै कतै ओठे जवाफ फर्काइयो, त्यो ओठे जवाफ फर्काएको अहिले परेपछि भोगेपछि अनि साथीहरू भन्नुहुन्छ यसो भन्तिस् नि त भनेर भन्नुहुन्छ। अब भनेकै हो। ल साथीहरू, आजको खानपिनको बसाइको बिट यहीँ आज्ञा चाहन्छु। बसाइको बिट मार्नको निम्ति हामीले जानेर नजानेर जे जस्ता कुराहरू तपाईँहरू माझ पस्किरहेका छौँ, तपाईँहरू माझ राखिरहेका छौँ, गलत भएका कुराहरूलाई तपाईँहरूले औँल्याइदिनु भयो भने हामी त्यो कुराहरूलाई सच्याउन चाहन्छौँ र सच्याउँछौँ, ताकि हामी सबैको कल्याण होस्, भलो होस्। हामीलाई कमेन्ट मार्फत धेरै साथी श्रोताहरूले भन्नुभएको छ, तपाईँहरूले अर्ग्यानिक चिजहरू प्रयोग गर्नुहुँदो रहेछ, अर्ग्यानिक चिजहरू खानुहुँदो रहेछ, यस्तो खेतीपातीहरू गर्नुहुँदो रहेछ, मेलापात जानुहुँदो रहेछ, अनि बेला मौकामा उठेर चट्ट घर छोडेर रमाइलो गर्दै यात्रा गर्नुहुँदो रहेछ भन्नुभएको छ। तपाईँहरूलाई हाम्रो भिडियो हेर्नु हुँदो रहेछ साँच्चै भनेर पत्याउन सजिलो भयो। हामीले पत्यायौँ, किनकि तपाईँहरूले हामीले गरेका कुराहरू तपाईँहरू सबैले भन्नुभयो भनेपछि त पक्कै हेर्नुभयो भिडियो, त्यसैले भन्नुभयो भन्ने हामीलाई विश्वास लागेको छ। तपाईँहरूप्रति हामी आभारी छौँ, आभारी छौँ। हामी अहिले करिब करिब 4000 सब्सक्राइब उकालो लागेका छौँ। तपाईँहरूको साथ सहयोगले गर्दा हामी यो अवस्थामा आइपुगेका छौँ। त्यो यस बाबत पनि तपाईँहरूसँग हामी आभारी छौँ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। अनि हामी खेतीपाती बोट बिरुवाहरूको बारेमा पनि कुराकानी गरिरहन्छौँ। बाँझो बन्जर जग्गाहरूलाई, सुक्खा जग्गाहरूलाई, मरुभूमि जग्गाहरूलाई हामी मल माटो लगाएर, खनजोत गरेर, बोट बिरुवा लगाएर, बाली नाली लगाएर हरियाली हरियो। हाम्रो गाउँ टोलको नाम चाहिँ बगरकोट हो, किनभने यहाँ पहिले बगर थियो, त्यसैले बगरकोट। अब बिस्तारै यो हरियाली टोलमा परिणत हुँदैछ, हरियाली टोलमा परिणत हुँदैछ। साथीहरू, तपाईँहरूलाई जसले निरन्तर अगाडिदेखि, निकै अगाडिदेखि हेर्नुभएको छ हाम्रो भिडियोहरू, त्यो भिडियोहरूमा देख्न सकिन्छ, तर अहिले अब अलि हरियो भइसकेको छ साथीहरू। ल आजको खानपिनको बसाइको बिट र गन्थन मन्थनको बिट यहीँ मार्ने आज्ञा अनुमति चाहन्छु। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वस्थ रहनु होला, सबैभन्दा ठुलो कुरा स्वस्थ अनि खुसी रहनु होला है त। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला अर्को भिडियोमा। ल एउटा मालदहको बिरुवा यहीँ रोपिदिएँ आँगनमा। अब यो चाहिँ हाम्रो रामझुपडीमा बोट बिरुवाहरू नै लगाउने र अलिक बोट बिरुवाहरूले ढाक्ने भन्ने योजना अनुसार आँपको बिरुवा यहीँ लगाइदिएँ। बोट बिरुवा लगाउँदैछु। हावाले लडाएर केराको बोटहरू, मकै दुई खेप लडाइसक्यो मकै, यसरी लडाइदियो यी मकै। हावाले लडायो मकै, उठ्छ कि उठ्दैन हो यो धान चबर मुखमा चेपेको। ल यस्तो छ साथीहरू, घाँसहरू मरेको थियो खडेरीले अस्ति, फेरि पलाउन सुरु गर्यो, पलाउन सुरु गर्यो। अब पलाउँछ। अनि यहाँ चाहिँ छ हाम्रो बङ्गुरको खोर, एउटा माउ भनेर राखेको खोर भत्काएर बाँस टोकेर जहिल्यै बाहिर हाम फाल्छ, कहिले यता हाम फाल्छ कहिले उता हाम फाल्छ। यी यहाँ लडिरहेछ, बिर खोज्यो कि क्या हो? चारो लाउनु भयो चाहिँ? हजुर
यो के पिर लाग्यो मामा?
लगाएको छैन, बिर खोज्यो कि हेर्नु त। यी यहाँ छ बँदेल, ऊ बिर खोजे जस्तो छ होइन। आज दुई झ्याङ आँप माथि एक झ्याङ यता दुई झ्याङ रोपिदिएँ। यी यस्तो छ यहाँ। यी बिरुवाहरू अब चाहिँ सर्यो पनि हुर्कियो पनि, अब हुर्किँदैछ। यी यहाँ खोला बग्दै थियो, कटान लागेर यी मेरो नम्बरी जग्गा। ल हेर्नुहोस्, ल हेर्नुहोस् है साथीहरू, यस्तो छ मेरो बोट बिरुवाहरू। यी माटो बोकेर ल्याएर लगाएर लगाउँदैछु। अब हजुर हस्, मेरो बङ्गुरले बिर खोज्यो रे।
धनीलाई फोन गर्नु पर्यो। हो ए अँ हो हो हो, ल धन्यवाद।
छुन दिँदैन। छुन दिँदैन कि नभए नि।
हो ल, विधि अपनाउनु भयो, चेक गर्नुभयो, ल धन्यवाद छ ज्वाइँलाई, फोन गर्नु पर्यो। ल बगरकोट यस्तै छ है साथीहरू। ए यस्तो थियो र बगरकोट भनेको, अहिले चाहिँ यता यी हरियो हुँदैछ।
बगर थियो, अहिले कोटै कोट भएछ।
अँ कोटै कोट भइसक्यो, भाँचिएछ रातो फुल। आँपको नाममा यति हो यसपालि, दुईटा आँप छैन, आँप छैया शून्य। ए यहाँ पनि रहेछ, यहाँ पनि एक दाना रहेछ। यी रामझुपडीमा आँप फलेको यति। फुलको थुङ्गा, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा। ल यो फुलले पनि यसपालि चाहिँ फुल्ने, राम्रै फुल्ने चेष्टा देखायो। पोहोर त त्यत्तिकै थियो, यसपालि चाहिँ फुल्ने भयो। यसले मल पानी पाएछ अब चाहिँ। ल साथीहरू यस्तै छ है रामझुपडी। ल साथीहरू आज चाहिँ म अहिले यहाँ तरहरा आइपुगेको छु। तरहरा कुखुरा अनुसन्धान इकाइ अरे। ल तरहरा, म चाहिँ अब यहाँ बिरुवातिर जानुपर्ने छ। बिरुवा भएतिर यता। ल बागवानी अनुसन्धान इकाइ, अब म यता जाने है त साथीहरू। ल